सपोर्ट गर्नु, म जहाँ नि पुगिदिन्छु क्या। ल साँच्चै भनेको यहाँको ठाउँको 1K subscriber छिटो पुऱ्याइदिनु पऱ्यो क्या। फेरि जहाँ पनि पुगिदिन्छु भने त फेरि समुद्रको बिचमा जा भनिदिने। पुरा कपालमा रातो हालेर है, अचम्म अचम्मको छ मान्छेहरू।
कौन है ये लोग? कहाँ से आते हैं ये?
ल guys, he is my friend Kakda, he is from Cambodia, right?
Cambodia?
Yeah, Cambodia. म यहाँ आएको बेला चाहिँ उसलाई भेटौँ भनेर होइन, that's why I met her.
लेकिन एक second.
That's why I met her, meet him. मेरो मोबाइल पनि यहाँ कम्ताको छ त नि, क्वालिटी त खत्रै खिच्छ नि, फेरि राम्रो खिच्छ नि, फेरि अगाडि मात्रै स्टेबलाइजेसन नभएको हो क्या। Hello guys, welcome back to my channel. के छ खबर, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। त्यही हो है। अहिले चाहिँ म अब भोलि मेरो डे अफ छ, अनि आज चाहिँ बेलुका हो, अनि छिटो छिटो छोडिदियो आज चाहिँ मलाई होइन, किनभने बिहान एउटा अर्को मसँगै काम गर्ने मेरै भएकोमा रिजोर्टमा भएको साथीलाई चाहिँ छिटो छोडिदियो, त्यही भएर चाहिँ अहिले मलाई छिटो छोडिदिएको। अहिले देख्न सक्नुहुन्छ, म बिच साइडमा है। यो ठुल्ठुलो होटलहरू हुन्। अनि के भन्दा यहाँ आज पानी परेको थियो, पानी परेको भएर चाहिँ पुरै बादल लाग्छ नेपालमा, यता खासै बादल लाउँदैन है। अनि चिसो छ एकदम, कस्तो राम्रो देखियो भ्यू पनि है। हेर्न सक्नुहुन्छ। अनि अब चाहिँ म घरतिर रुमतिर जान्छु है, किनभने मलाई थाहा छैन अहिले के हो कहाँ जाने भनेर। अब एकछिन रेस्ट गर्छु अनि म भोलि भिडियो बनाउँछु। भोलि अर्को एउटा कुनै ठाउँमा जान्छु अनि यहीसँग जोडेर हाल्छु है। त्यही हो, अरू त के भन्नु र। अनि यसरी सिधै उता केही पनि छैन, पुरै ओसनै ओसन हो। यतातिर हेर्ने हो भने चाहिँ अलिकति आँखा राम्रै हुनेहरूले मात्रै देख्छन्, मैले पनि देख्छु। उतातिर चाहिँ बल्ल छ है। अहिले चाहिँ म राख्छु, भोलि म आउँछु है गाइस है। पुरै एकदम हावा चलिरहेको देख्नुहुन्छ, सर वेभ्स आइरहेको छ है। त गाइस राख्दिएँ है अहिले है, एकदम राम्रो भ्यू देखियो। चाहिँ म्युजियम हो है। यहाँ फेरि सित्तीमिती हर्न बजाउँदैनन्, हरिहरि मात्रै हो। अघि त्यहाँ बजायो होइन, नेपालमा भयो भए है हर्न बजाए है। यहाँ चाहिँ त्यसरी बजाउँदैनन् सित्तीमिती। लड्डु, ठुलो लड्डु हुन्छ।
यहाँ चाहिँ सल्लाहको रुख नि छ क्या फेरि, मैले भनिसकेको थिएँ क्या भन्न त। कति राम्रो फुल हुन्छ। ए हाम्रै नेपालमा पाइने फुल पनि यहाँ एकदम राम्रो हुन्छ क्या, मतलब नेपालमा पाउने जस्तै फुल यहाँ पनि एकदम राम्रो हुन्छ। फेरि त्यही फुल तर यहाँको वातावरण राम्रो भएर होला नि है, एकदम राम्रो हुन्छ क्या। अनि म एकछिन यता गएर आएँ, भोलि बनाउँछु भनेको है, एकछिन एड गरिदिएँ। बिल्डिङ छन् देख्न सक्नुहुन्छ। हिउँ चाहिँ एकदम राम्रो देखियो। अनि हावा लाग्छ नि त, हावा लाएर साइकल ठेल्न नि गाह्रो हुने क्या, किनभने धकल्छ नि त। अहिले म राख्दिएँ गाइज, अब म एकछिनमा रुममा पुग्छु। मेरो रुम चाहिँ उता अगाडि देखेको सिधै बिल्डिङ, यो बाटोको सिधै बिल्डिङ त्यही हो, त्यही हो मेरो रुम भएको है। म छिटै क्यामेरा पनि किन्छु अनि ल्यापटप पनि किनौँ भनेको, तर अब भ्लग सपोर्ट गरिदियो भने किन्न मन लाउँछ होइन। रहर त रहरै हो, किनभने अब क्यामेरा किन्यो भने बाइकहरू चलाउँदा यताउता हेलमेट राखेर यहाँ यसो ह्यान्डलमा राखेर या हुन्छ नि गरेर हिँड्न मिल्छ। अनि रेकर्ड जति बेला गर्न मन लाग्यो त्यति बेला गर्न पाइन्छ। ढुङ्गाहरू देख्न सक्नुहुन्छ होइन। अनि मोबाइल भएपछि जति बेला पनि रेकर्ड गर्ने कुरो हुन्न कि, क्यामेरा लिएर हिँडेपछि रेकर्ड गरिन्छ है। अब मेरो रुम पनि आउनु लाग्यो, मान्छेहरू हुन्छ किनभने यहाँ रेस्टुरेन्ट छ होइन धेरै। यहीँ हाम्रो काम गर्ने रेस्टुरेन्ट यहीँ भइदियो कति सजिलो हुन्थ्यो। यहाँ चाहिँ कहिले कहिले जेली फिसहरू नै आउँछ। जेली फिस आएको बेला म देखाउँछु है, देखाउनु त हो त्यहाँ हो। यो मेरो अगाडिको बिल्डिङको रुम चाहिँ यहाँ छ है। मलाई आज छिटै छोड्छ जस्तो लाग्थेन मलाई, किनभने त्यति साह्रो बिजी नभएर नि होला छोडेको है। अब आनन्द राख्छु। ओ त्यहाँ अगाडि होटल है। ल see you guys tomorrow. So guys, आज चाहिँ नेक्स्ट डे, किनभने आज मेरो डे अफ। अनि अहिले चाहिँ म खाना बनाउँदैछु। हेर्न सक्नुहुन्छ है, यो चाहिँ मसला अनि लसुन, हल्का खोर्सानीको धुलो है, अनि तरकारी आलु र फर्सी, अनि यहाँ भात चामल भिजाएको छु। यसलाई चाहिँ म यो तरकारी पाकिसकेपछि यसलाई म यहीँ हालेर उमालेर बनाउँछु, किनभने मिठो नै हुन्छ। अनि तरकारी अर्को के अरे भात अर्कोचोटि पकाउनु पनि परेन होइन, नर्मल भयो ठिक्कको मिठै हुन्छ, मलाई चाहिँ मिठै लाग्छ। अनि के छैन भन्दाखेरि बेसार छैन यहाँ चाहिँ, त्यही हो। अब म पाकेपछि देखाउँछु हजुरलाई, त्यही हो, धेरै नबनाउँ है त। ल गाइज, खाना चाहिँ पाकिसक्यो होइन। ल ए देख्न सक्नुहुन्छ, मिठो देखियो होला है, मिठो देखियो। अब धेरै पछि मतलब हप्तामा एक दुईचोटि होइन खाना भात खाँदा चाहिँ मिठो हुन्छ भात तरकारी खाँदाखेरि। अब म खान्छु है, प्लेटमा हाल्छु, देखाउँछु। ल अब चाख्दिउँ है कस्तो हुन्छ।
तातो भयो क्या पोलो। मिठो त मिठो छ, तर पोलो के तातो भएर। ल गाइज, अब म खान्छु। ल गाइज, अहिले चाहिँ म साइकल लिएर निस्किसकेको छु। अनि अब म त्यो ठाउँमा पुग्न लागिसकेको छु, एकैछिनमा आउँछ है। गाइज, अनि भनेको हो यहाँ थियौँ, हरियो जुन देखेछ हो त्यो थिम जाने हो है। अनि त्यहाँ पनि जाने हो, तर कुरो के भन्दा त्यहाँ उतापट्टि जानलाई चाहिँ पुरै घुमेर जानुपर्छ। अनि त्यही जान्छ। यहाँबाट तर्नलाई केही छैन, पुल पनि छैन। नेपालमा भए पनि सक्थ्यो होला होइन, तर छैन। अब यहाँबाट यस्तरी भनेको डुङ्गा लैजाने समुद्रमा। अनि उहाँ चाहिँ टावर छ। साइकल लान पाइन्छ कि पाइँदैन थाहा छैन मलाई, पाउँदो रहेछ क्या हो। अनि हो त्यो टावर त्यहाँ पनि जान्छु, तर त्यहाँ जानको लागि म उताबाट घुमेर जानुपर्छ। मेरो रुम चाहिँ यतै यता पारीको समुद्र छ होइन, अनि त्यस्तै छ। अब यहाँभित्र बिचमा भइदिए कति सजिलो हुन्थ्यो। अब म त्यहाँ जान्छु है, यताबाट जान्छु साइकल लिएर। गाइस, साइकल चाहिँ यहाँ राखिदिएँ मैले बाँधेर है, देख्न सक्नुहुन्छ। म जाने चाहिँ त्यहाँ हो। अनि के भन्दाखेरि म जाने ऊ त्यहाँ पनि हो उतापट्टि। अब यहाँ जानलाई चाहिँ बिचमा कुनै पनि छैन। यता चाहिँ पुरै बिच साइड। पौडी खेल्न जाने भनेको सुरुमै अस्ति नै, तर गइएन। अब म हिँड्दै जान्छु, त्यहाँ साइकल लान पाइँदो रहन्छ जस्तो लाग्यो मलाई। त्यही भएर कसैले लान्नन् होइन, कसैले लगेनन्। अब यहाँ जान्छु, त्यसपछि त्यहाँ पनि जान्छु। के गर्नु है, अब यहाँ बिचमा पुल भइदिए कति सजिलो हुन्थ्यो। ल। अनि मैले चाहिँ चिसो हुन्छ भनेर भित्र सर्ट पनि लाएको छु, अनि फेरि यहाँ बाहिर पातलो ज्याकेट लाएको छु है। यो समुद्र भयो, समुद्रमा जाने पानी मतलब रुट भनौँ न जहाजहरूको लागि है। अनि जुन यो देखियो देख्न सक्नुहुन्छ है, यो देखिएको चाहिँ यो सब टाँसिएको चाहिँ यो वेस्टरहरू हो है। पुरै हावा चल्यो, अब कतिको देखिन्, कतिको आउँछ साउन्ड। जाँदैछु। मेरो अगाडिको क्यामेरामा पनि स्टेबलाइजेसन भइदिएको भए कति दामी हुन्थ्यो है। स्टेबलाइजेसन छैन र मात्रै यहाँ हल्लिन्छ, नत्र भने त्योमा त फेरि मजाले स्टेबलाइजेसन छ। त्यो चाहिँ अस्ति म गएको थिएँ, त्यही चर्च हो क्या त्यो। अनि यहाँ आनन्दको छ ठाउँ। यो चाहिँ डुङ्गा ल्याउँदैछन्। यो डुङ्गा लगाएर चाहिँ हाम्रो त्यो पार्क गर्ने ठाउँ छ, जो पोर्ट छ त्यहीँ राख्छन् है। अनि यहाँ चाहिँ नाम लेखिरहेछ के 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 भन्दै, के हो अब मलाई थाहा भएन। 2009 समथिङ के खसेर हो कि के हो, के लेखेको पनि मलाई पनि थाहा भएन। देख्न सक्नुहुन्छ धेरै नै छ, पुरै यहाँदेखि वहीँ छ, यहाँदेखि वहीँ छ। यो के लेखेको मलाई पनि थाहा भएन है। फेरि म चाहिँ आइसकेको हो त्यहाँ चाहिँ। यहाँ चाहिँ त्यहाँ छ, अलि अगाडि छ त्यो चाहिँ। त्यहाँ जानको लागि चाहिँ म चाहिँ मेरो रुमतिर फर्केर फेरि सिधै उता जानुपर्ने हुन्छ। तर म जान्छु, जान्छु भने चाहिँ जान्छु है त, किनभने अघि नै मैले सुरुमै जान्छु भनेर हालिसकेको छु। यता यस्तो छ, यता चाहिँ गहिरो रहन्छ, त्यता त्यहाँदेखि चाहिँ गहिरो छ, किनभने यहाँबाट जहाज लैजान्छन् होइन, यहाँ चाहिँ गहिरो छैन।
अनि मैले टिकटकहरूमा र इन्स्टाग्राममा चाहिँ सोर्ड फिसको हालेको थिएँ। यहाँ स्पादो भन्छ त्यसलाई। त्यसलाई चाहिँ यहाँ 1 लाख, नेपाली 1 लाखभन्दा बढी पर्छ त्यो माछा। यहाँबाट चाहिँ हामफाल्न पाइन्न अरे, त्यही भन्यो। गर्मी भयो क्या अहिले चाहिँ। लाइट हाउस सुई सुई चाहिँ बोल्छ है। अब म अहिले पछि त्यहाँ पनि जान्छु एकछिनमा। मजाले कुदाउँदै ल्याएको छ त्यहाँबाट उसहरूले, मान्छेहरूले त्यो। तर यहाँ चाहिँ फेरि सेफ्टी छैन क्या, यहाँ बार छैन के। अब के भयो, अब किन नराखेको कुन्नि। रमाइलो छ ठाउँ। कस्तो देखिएछ कुन्नि क्यामेरामा। यो मान्छेले फेरि हेर कपालमा रात लभवाला उस गरेको क्या, टाउको हेरौँ न। ए लभवाला साइन बनाएको क्या सोल्टीले कपालमा फेरि, के भन्नु। अस्ति नै हामी उहाँसँग गएको थियौँ है। पानी चाहिँ यस्तो यस्तो छ। अब म त्यहाँ जान्छु एकछिनपछि। सोल्टी। पुरा कपालमा रातो हालेर है, लभवाला साइन बनाएर। अचम्म अचम्मको छ मान्छेहरू। यो चाहिँ टोयलेट रहेछ। यो झार नेपालमा पनि हुन्छ, ठ्याक्कै यहाँ मात्रै पलाएको फेरि। ल गाइस, अब चाहिँ म त्योमा जान्छु, त्यहाँ जान्छु। तर टाइम लाग्छ किनभने फेरि अर्को डिरेक्सन जानुपर्छ। जहाजहरू चाहिँ यता अब पोर्टमा लैजान लाखा, कुनै चाहिँ यताबाट यता आखा, कुनै यताबाट उता जान लाखा है। मजाको छ जिन्दगी है, कमाएपछि है, मतलब यिनीहरूलाई कमाएपछि घुम्यो बस्यो। अब क्यामेरा भयो भने चाहिँ, क्यामेरा भयो भने खिच्न पनि रमाइलो हुन्छ। मोबाइल भएपछि अब मेन भनेको मोबाइल अब अरू अरू चिजलाई पनि भयो, क्यामेरालाई पनि भयो होइन। मोबाइल चाहिँ अलराउन्डर भयो। क्यामेरा भएपछि चाहिँ जति बेला पनि खिच्न पाइयो नि त। हावा चल्यो है। अस्ति मैले उताबाट आएको थिएँ त, हो त्यहाँ छ त, त्यहाँ फ्रान्सको झन्डा छ है भन्थेँ नि, हो त्यही हो। जो चाहिँ ठ्याक्कै यस्तरी घुमेर यस्तरी आउनुपर्छ कि। अब चाहिँ आजको भ्लग यस्तै यस्तै हुन्छ घुम्ने। म यहाँ जान्छु भन्दै थिएँ, आज आएँ। अब म त्यहाँ पनि जान्छु एकछिनपछि। लाग्छ होला अब कति मिनट भन्दाखेरि 20 मिनट। साइकल चलाइमा भर पर्छ, सर घुम्छ अनि फेरि यता आउँछु। यिनीहरू चाहिँ रेस खेल्ने रहेछ नि क्या। यहाँ पौडी खेल्ने भनेको गाइज, पौडी खेल्ने भनेको, तर यहाँ अब त्यस्तै कामले गर्दाखेरि काम सुरु भइहाल्यो, अनि खेल्नै पाइएन क्या पौडी चाहिँ। नत्र साथी र म पौडी खेल्ने भनेको फेरि साथीको बिदा नि छुट्टै पारिदियो, मतलब के सँगै दिनमा पर्नै पर्दैन खासै। अनि पौडी खेल्न जाने भनेको यहाँदेखि यता उता पौडी खेल्न रमाइलो हुन्छ नि होइन। समुद्र विदेशमा आएपछि चाहिँ यसो समुद्रलाई टक्क फिल गरिदिउँ न भनेको बिदै मिलेन गाइज सँगै है। त्यो सिगलहरू ए के उठ्यो, सिगलहरूले खानेकुरा खोज्दैछन् चराहरूले यहाँ चाहिँ, अनि त्यहाँ छ है। तिमी त साइकल ल्याएछ नि त, खै साइकल त खै कसरी ल्याउँछन् कसरी ल्याउँदैनन् केही छैन, आज हिँडेरै बनाउँ न होइन। ल गाइज, अब सिधै त्यहाँ भेटौँला है त त्यतातिर। ल guys, he is my friend Kakda. He is from Cambodia, right?
Cambodia?
Yeah, Cambodia. And he is now living in the restaurant. The restaurant is behind, ahead. यहीँ छ है रेस्टुरेन्ट चाहिँ। अब चाहिँ today is the last day he will work.
Yeah.
And then he will go to Le Mans.
Le Mans to work at the factory.
Yeah.
And see you guys soon. Hope to see my friend from Nepal. He's good friend.
And Yeah.
Yeah, nice to meet you.
Yeah, his cousin wife is also Nepali. And that's why Yeah.
Yeah, in UK.
And so म यहाँ आएको बेला चाहिँ उसलाई भेटौँ भनेर होइन, that's why I meet him. Okay, take care है।
Take care.
Okay, yeah.
And I hope see you one before I'm leave to the Le Mans.
ऊ चाहिँ उसको नाम चाहिँ काकडा हो होइन, अनि ऊ चाहिँ काम्बोडियाबाट हो। अनि के भन्दाखेरि चाहिँ ऊ अब चाहिँ यो रेस्टुरेन्टमा चाहिँ आज लास्ट डे हो कि काम गर्नु चाहिँ। अनि उसको कजनको बुढी पनि नेपाली रहेछ होइन, अनि राम्रो बोल्थ्यो। अनि आज चाहिँ मेरो डे अफ थियो, अनि भोलि चाहिँ आउने हो कि होइन भन्थ्यो, म डे अफ हो मेरो आज भनेको, ओहो भन्दै थियो, भेट्न नपाइने भयो भन्दै थियो। अनि म त्यही भएर पनि यता उसलाई भेट्ने भनेर नि म यतातिर आएको थिएँ। यतातिर आएर भिडियो बनाएको थिएँ। अनि त्यही उसमा पोर्टमा पनि हिँडेको थिएँ कि, त्यही हो गाइज है। अब म राखिदिन्छु, उता जान्छु है। यहाँ चाहिँ बोटहरूको रेस छ जस्तो छ होइन। कहिले हो? अगस्त 14 December 2025 के हो यहाँ लेखे। अस्तिदेखि पोस्टर त टाँसिरहेको थियो है, सबैले झन्डाहरू लगाइरहन् त्यस्तै रेसिङको जस्तो। कहिले हो थाहा छैन मलाई। अब म जान्छु उतातिर। ल गाइज, म यहाँ थिएँ आइसकेँ, अघि उता थिएँ, हेर्नु सक्नुहुन्छ। अहिले यता आइसकेँ। स्ट्यान्ड किनौँ भनेको है, आउँदै पाइएन। अब म जान्छु उतातिर, कस्तो छ के कस्तो छ हेर्छु त्यहाँ पनि होइन, हेरिदिउँ न। अघि उता थिएँ, देख्न सक्नुहुन्छ उहाँको उसमा हो, त्यहाँ अगाडि थिएँ, हो त्यहाँ थिएँ। अब म अगाडि जाँदैछु। कति राम्रो ठाउँ है, पुरै रुखै रुख है, त्यहाँ बस्ने ठाउँ। अहिले भएछ भने जानु पर्ला त्यहाँ पनि। अब म सिधै अगाडि जान्छु। त्यहाँ अगाडि जान त धेरै नै रहेछ बाटो त। ओहो, हिँड्न पनि झ्याउलाएर। अब यो अघिको त त्यो आइहाल्यो, अब वहाँ अगाडि जान त धेरै नै टाढा रहेछ क्या। तर केही छैन, म जान्छु। यहाँ तल पनि जानु मिल्छ है। अघि त म त्यहाँ गएको थिएँ, हुन्छ। अब सिधै त्यहाँ अगाडि जान्छु, अनि त्यहाँबाट यता खिच्छु के कस्तो छ। यो सबै होटल होला, पक्कै होटल होला कि त अपार्टमेन्ट होला, थाहा भएन मलाई। आधी बाटो छ, साइकल आमा पनि रहेछ है। गरिम भयो क्या अहिले त, किनभने अघि घाम लाग्थेन, पानी पर्ला जस्तो गर्थ्यो। आज भ्लग बनाउँछु कि बनाउँदैन, अब चिसो भएछ है, बादल लाग्थ्यो, पानी पर्ला जस्तो गर्थ्यो, भ्लग बनाऊँ कि नबनाऊँ, बनाऊँ कि नबनाऊँ भइरहेको थियो। ओहो, उताबाट पनि जाने ठाउँ रहेछ क्या हो, मैले साइकल नलाएर गल्ती गरेको छु क्या। केही छैन, हिँडौँ न। त्यही गरिम भयो कि। ए के देखिएको त्यस्तो हेर्नु न, घामबाट सर के हो यस्तो, के हो यस्तो पुरा पानी परेर चाहिँ। ओए ए रकेटको के अरे, रकेटको अरे जहाजको धुवाँ हो क्या, जहाज माथि माथि उड्छ कि, माछा पर्छ कि भनेर फिसिङ गर्दैछन्। तर के थियो र, माछै छैन, माछा देखेकै छैन। कताबाट हुन्थ्यो यिनीहरूको आँखा, यिनीहरूको आँखाले माछा छ कि छैन देख्दो रहन्छ क्या, माछै छैन के माछा माऱ्यो होला। माछा भएको देखिन्छ कि सिधै। यहाँ अस्ति म आएको थिएँ है, थाहा होला तपाईँहरूलाई। तोपहरू भएको त्यहाँ अगाडि हो, तोपहरू छ क्या। यहाँबाट हेर्ने कुरा हुनुपर्ने क्या, त्यो दूरबिन जस्तो मजाले हेर्थेँ म। अघिको ठाउँ, ए त्यो त कस्तो कोल्टेको रहेछ नि त, बल्ल पो देखेँ त कोल्टे। गाइस त्यो त कोल्टेको रहेछ अलिकति, मतलब त्यो टावर छ नि यस्तरी कोल्टे छ, यस्तरी अलिकति। आफैले हेर्नु न है के हो के हो, तर कोल्टे कि। ए अघि हेर्दा त त्यो कहाँ त्यस्तै थियो र त्यहाँ हेर्दाखेरि त्यो अब कोल्टे बनाएको हो कि कोल्टेको हो। यहाँ थिम आएर जानुपर्ने रहेछ साइकलमा। गल्ती गरेछु, हिँड्दै जानु पऱ्यो। अरू केही छैन। सपोर्ट गर्नु होला क्या तपाईँले, म जहाँ नि पुगिदिन्छु ल। यहाँको ठाउँको बिदा भयो भने मिल्यो भने टाइम होइन, सपोर्ट गर्नु, म जहाँ नि पुगिदिन्छु क्या ल। साँच्चै भनेको यहाँको ठाउँको यहाँ छ भने म यहाँ गइदिन्छु क्या, तर सपोर्ट गर्नु पऱ्यो। 1K 1K subscriber छिटो पुऱ्याइदिनु पऱ्यो क्या गाइज। ल फेरि जहाँ पनि पुगिदिन्छु भने त फेरि समुद्रको बिचमा जा भनिदिने फेरि होइन। म यहाँ आइसकेको छु। म त्यता नि गएको फिटनेस पार्क, एक्सर्साइज गर्ने पार्क त्यहाँ छ होइन। ठाउँहरू। ओ यता हेऱ्यो नि समुद्रै समुद्र, उता हेऱ्यो नि समुद्र समुद्र, यता हेऱ्यो नि समुद्र समुद्र। तर उतातिर चाहिँ बस्ती चाहिँ छ। बस्ती भन्नाले यस्तै अहिले अर्को जग्गा चाहिँ छ यस्तै यस्तै उतातिर है। त्यस्तरी आउनु मिल्ने रहेछ नि होइन। थाहा भए अघि नै जान्थेँ, तर केही छैन गाइज, म ढुक्क गइदिन्छु अहिले त्यहाँबाट यताबाट यतातिर जान्छु। ल म आएँ यहाँ होइन। अनि यो चाहिँ सानो रहेछ, ठाडै छ क्या। यहाँको मान्छेहरू चाहिँ डराउँदो रहेछ। ल यहाँ पनि आउँछ क्या हो, हावा त यस्तो चल्छ त, यस्तो हावा चल्यो भने यहाँबाट यता जान चाहिँ नपाइने रहेछ, किनभने बार छैन नि त। अनि यहाँ लक लगाएर रहेछ। अब म आइसकेपछि उता चाहिँ जाऊँ होइन, हेरौँ के कस्तो छ, तल झरौँ है। ल गाइज सपोर्ट चाहिँ गर्नु पऱ्यो गाइज, सपोर्ट गर्नु पऱ्यो। ल गाइज त्यहाँबाट तल पनि जानु मिल्छ, तर कति ठाडो के। यहाँ फेरि लक लगाएर रहेछ है। नेपालमा यस्तो ठाउँ भइदिए भए कति राम्रो हुन्थ्यो। अब हात देखाइदिएको त्यस्तो मतलब झुक्केर देखिएछ होइन। अब भिडियो स्टार्ट भइदिएर के भन्नु, अब त्यस्तो छ कि मैले फेरि त्यहाँबाट त्यस्तो आउनु गरेछ है। माछा मार्दैछन्, घुमौँ। त्यहाँ माथि जानु नपाइने रहेछ, लक लगाइदिएछ। ल हेर यस्तो बन्द हुन्छ होला अब। यति मात्रै रहेछ। यहाँबाट उता जानु नपाइने रहेछ फेरि। चढ्ने त म चढिदिन्थेँ तर ढुक्क, तर छैन यहाँ है। अब म ओहो भ्लग बनाएको नानीले हेरेर। ल अब माथि जान्छु, माथि उता जान्छु है त। मेरो मोबाइल पनि यहाँ कम्ताको छ त नि। ए क्वालिटी त खत्रै खिच्छ नि फेरि, राम्रो खिच्छ नि फेरि। भिडियो के अगाडि मात्रै स्टेबलाइजेसन नभएको हो क्या, नत्र त दामी खिच्छ फेरि। म जान्छु भनेको यहाँ बुढी आमा आउनु रहेछ, यहाँबाट बुढी आमा, उहाँलाई म जहाँ आउनु दिन्छु, त्यसपछि बल्ल म जान्छु। ओ त्यहाँबाट जान्छु कि म, त्यसपछि साइकल हुँदै रुमतिर जान्छु है त गाइज। ल यति झर्न पनि डराउँदो रहेछ नि यहाँका मान्छेहरू। यो त हाम्रो लागि नर्मल हो त, मान्छेहरू डराउँदै झरेको थियो कि किन के रहेछ र त्यस्तो भनेको त। यो सब सेतो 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 देखियो नि यिनीहरू, यो सब वेस्टर हो, यिनीहरू सब वेस्टर हो, वेस्टर। टक्क लाएर कुकुर डराएको छ फेरि। माछा छैन क्या, यत्रो यत्रो माछा, यत्रो यत्रो माछा छन् फेरि, ठुल्ठुला ठुल्ठुला छ। जहाज हो कि के कराएको? ए वे ऊ वे कति छिटो हिँडेको? ऊ बाफ्रे आम्मामा फाइटर प्लेनहरू होला। कता गयो? ऊ ऊ यो गर्दै हिँड्यो। पक्कै फाइटर प्लेन नै होला। यहाँ पनि जान्छु अब, आएपछि जाऊँ न होइन। तेरी माछाहरू पनि छ यहाँ, माछाहरू हो कि के हो सबै हेरौँ है। छन त छ। यो फेरि के हो यस्तो? यो वेस्टर हो, ए शङ्खे किरा। यो खान्छन् नि मान्छेहरूले, यहाँका मान्छेहरूले खान्छन् नि, अनि मिठो नि हुँदो रहेछ फेरि। ए शङ्खे किरा, यो वेस्टर के हो यो फेरि यस्तो है। अनि यो सब खाना हुन्छ यिनीहरू, यसलाई के हो भन्छ कि अहिले म त्यसमा छैन है। हिँड्ने झिँगा पनि छ, झिँगा पनि छ है टक्क लारे यहाँ। ओस्टरहरू पनि छ, झिँगा पनि छ है। यस्तो फेरि पुरै पात है। ए ओ सेल यिनीहरूको। यहाँ कति धेरै झिँगा छ। ए ठुलो माछा गयो। म यो झिँगालाई समातेर माथि ल्याउँछु है त हातमा। आयो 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 आयो, उफ्रिन्छ अरे, उफ्रिन्छ। ऊ उफ्रियो के, नत्र त कस्तो उफ्रिने हो यार। गँगटा गँगटा सब फेरि पकाएर खानुहुन्छ नि यिनीहरू। फेरि हाम्रो रेस्टुरेन्टमा पनि छ कि यस्तो, सब पकाएर खानुहुन्छ। कस्तो फेरि मैले क्यामेरा भएर पानीमा यसो सर्र हाल्थेँ है, कति राम्रो भ्यू देखिन्थ्यो। पानी फेरि चिसो छ क्या, आम्मामा चिसो छ। सब माछाहरू पनि छ है। के हो यो फेरि यो? हाम्रै घरतिर पानी जस्तो माछा पनि छ। यहाँ पनि पानी छ, फेरि त्यहाँ नि छ क्या फेरि उकालो उकालोमा जताततै छ। ल है गाइस, एक्लै इन्जोय हान्ने। यहाँ झिँगा हो कि गँगटा हो? यत्रो यत्रो भोटे भोटे माछा भयो भने च्याप्प समात्नु हुन्थ्यो नि है, छँदै छैन। यत्रो यत्रो मात्रै छन् यहाँको त लैसक्यो होला नि, त्यही भएर नि होला है। ओए यहाँ पो रहेछ भोटे माछा, भोटे माछा छ यहाँ, भोटे माछा छ तर कता छ? त्यहाँदेखि माछा थियो तर मलाई देखेर लुकेको त्यो। अब म जान्छु। यहाँ पनि के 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 छ उसहरू, माछाहरू। मान्छे देख्ने बित्तिकै लुक्ने यहाँको त। ओहो गयो माछा, गयो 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 गयो। ल गाइस, अब म एकछिनमा घर जान्छु, रुममा जान्छु। है। एकचोटि वेस्टर्न हेरेर राम्रो वेस्टर्नहरू के छन् यतापट्टि यहाँ पनि होइन, यिनीहरू सबै सेतो सेतो छ नि यो ढुङ्गामा भएको सब उसो। कति धेरै झिँगाहरू ए छि फोहोर लाग्यो। ए यो सब वेस्टरहरू यहाँ निस्किसक्यो। अनि यो चाहिँ खान्छन् कि यहाँका मान्छेहरूले। यो पात भयो, यो सब वेस्टर टाँसिएर बसेको ढुङ्गा ढुङ्गामा। यिनीहरू निकाल्न पनि गाह्रो हुँदो रहेछ फेरि ढुङ्गा, यिनीहरू निकाल्न पनि गाह्रो हुँदो रहेछ। ल गाइस, म त्यहाँबाट निस्किन्छु अब। मजा आयो आजको दिन, रमाइलो भयो। अब उताबाट निस्किन्छु अनि जान्छु है त गाइस।
गाइस, त्यहाँ चाहिँ हेर्न मिल्ने रहेछ, तर पैसा तिरेर के हो थाहा भएन। फ्रीमा हो भने म हेर्छु 100%। फ्रीमा हो भने तपाईँहरूले मैले किनभने पैसा ल्याएको छैन। त्यहाँदेखि गएर चाहिँ म हेर्छु के हो त्यस्तो हेर्न मिल्ने, तर पैसा हाल्नुपर्छ क्या धेरै जसोमा चाहिँ है। त्यहाँ छ त। ल गाइस, यो चाहिँ सायद चर्च हो क्या है। अस्ति म त्यहाँ आएको थिएँ नि, मेरो साइकल उता छ। पैसा हाल्नुपर्ने रहेछ कि, 1 युरोको एकचोटि, 1 इन्टु 2। यो चल्दैन त, देखिन्न त यत्तिकै त। चल्ने भए कति सजिलो हुन्छ। यहाँबाट पैसा हाल्यो है, अनि के भन्नु, हेर्नु त मन लाग्छ, के गर्नु, चल्दैन। ल गाइस, अब म राखिदिन्छु। धेरै कति राम्रो फेरि। ओइ मिलिटेरीहरूको के हो यस्तो ट्रेनिङ रहेछ क्या, यहाँ के रहेछ, पिकनिक रहेछ क्या। सब मिलिटरी आर्मीहरू आएन। आर्मी जोइन भइदिउँ भइदिउँ जस्तो आउँछ कि फेरि यहाँको, तर जोइन भइदिउँ भने होइन होइन फेरि। यस्तो एउटा चाहिँ यार जोइन भइदिउँ भन्ने बित्तिकै हुने पनि होइन होइन, के कस्तो हुन्छ कि थाहा पनि छैन। भ्लग त लामो हुन्छ कि 20-25 मिनट 30 मिनट हुन्छ कि मलाई पनि थाहा छैन कति मिनट हुन्छ अब हेरौँ। के भने अनि मैले चाहिँ 1080pमा हाल्न यो 1080pमा खिच्छ कि, तर चाहिँ के भन्दाखेरि यताबाट जान्छु। अब 1080pमा खिच्दाखेरि चाहिँ अब क्यापकटबाट त्यतिमा एक्सपोर्ट गरेर नमिल्ने क्या, तर केही छैन गाइस, 720pमा हेर्नु होला। ल गाइस, सपोर्ट गर्नु होला होइन, सब्सक्राइब गर्नु होला। सी you next vlog है। मलाई 1000 सब्सक्राइबर गरिदिनु होला, सपोर्ट गर्नु होला। कहाँ जाने पऱ्यो भन्नु होला है। क्यामेराले खिचिरहेको छ, मलाई पनि क्यामेरा किन्नु मन लागिरहेको क्या, सस्तो सस्तो पनि पाइन्छ फेरि, तर मन लागेको चिज चाहिँ सबै किन्नु थाल्यो भने पैसा बाँकी रहनु। क्यामेरा भन्दा त्यस्तो ठुलो क्यामेरा त्यो पनि सस्तैमा पाइन्छ। फेरि अर्को मैले भ्लग क्यामेरा किन्ने भन्थेँ होइन। ल guys, see you next vlog है। तर बाई बाई, सपोर्ट गर्नु होला, टेक केयर। त्यति बेलासम्म